जय गणपति बाबा प्रभु, कल्याण गर प्रभु, सबैको रक्षा गर प्रभु, दिन दशा रोग व्याध सबै हटाइदिनु प्रभु पिता। जय गणपति बाबा प्रभु, हजुरको शरणमा छु पिता, सबैको कल्याण गर्नु, सबैको रक्षा गर्नुहोस् गणपति बाबा। ओम गण ओम गणपति नमो नमो। जय गणपति बाबा प्रभु, रक्षा गर प्रभु पिता। पाण्डे भाइका सधैँ चाहिँ नारियल पानी टक्क खाएपछि आनन्द आउँछ मलाई चाहिँ मङ्गलबारको दिन होइन। अनि लुटी बहिनी हाँसिरहेको छ, पाण्डे काजी बिजी छ। ग्राउन्ड घुमेर आएँ, तरकारी सरकारी ल्याउँ, सिमी काउली करेला ल्याएको छु, साग फेरि नसक्नु, सबै तरकारीहरू हेर्नु त कति गाह्रो। 60 रुपियाँको साग यही हो, अचम्मै लाग्छ भने है। विद्युतजी यहाँ पुस्दै हुनुहुन्छ, भर्याङ सऱ्याङ पुस्दै हुनुहुन्छ, धेरै घर हो पुस भनेको हाँस्छ भोलि। ल मैले बेलुकाको लागि चाहिँ आज आलु, यो मलाई बोक्रासित मनपर्छ पर्पल कलरको आलु है। अनि काउली यस्तो महँगो छ हेर्नु त, यहाँ 80 रुपियाँको काउली, 80 होइन कति 60 रुपियाँ के अरे, आधा किलोको भयो 150 रुपियाँ किलो होइन, 160 रुपियाँ किलो, 80 रुपियाँ हुन्थ्यो, 60 रुपियाँको काउली। अनि त्यसको पात पनि एउटै फालिनँ मैले, दुई तिनवटा सिमी पनि हालेँ। के हो यस्तो कालो भएको ल। यो तरकारी बनाउनु राखेको छु, बेलुका 10 तरकारी बनाउने, यसमा ग्रेभी बनाउँछु, बाबुले खाँदैन बेलुका, म एक्लै खानु त हो। अनि यसको जानुपर्ने हुन्छ, मन्दिर जान्छु कि मैले ज्वाइँलाई भनेको, कमलादी गणेशस्थान जानु भनेर, हेरौँ के कसो हुन्छ। नलाछु गणपति बाबाले एउटा लगाइदिउँ भनेको, ज्वाइँ आउनु भएन, बेलुका त बाबुसँग जानु पर्ला। माला हुने एउटा यस्तो मजाले, एउटा अर्को सानो पनि माला हुन्छु, यहाँ गणपति बाबालाई लगाइदिन्छु। अनि स्कुल गएर आउनु पऱ्यो। यसो मजाले हुने मैले दुईवटा माला, एउटा सानो घरलाई एउटा मन्दिरमा जाने भनेको, खै के हुन्छ कसो हुन्छ बेलुकासम्म। एउटा सानो लगाइदिन्छु म गणपति बाबालाई। जय गणपति बाबा प्रभु। ल माला हुने एउटा लगाइदिएँ मैले गणपति बाबालाई। कति उज्यालो देख्नु भएको छ मेरो गणपति बाबा। रक्षा गरेर प्रभु, सबै कल्याण गर। मकै भुटेर खान लाग्छु कि औषधि खानुपर्छ, के गर्नु। अरू जिस्काउँछ मलाई, यति मकै खाएर पनि व्रत बस्ने भन्छ, अब खानु परिहाल्यो नि, औषधि खानुपर्छ, खाएर स्कुल जानु पऱ्यो हजुर। नमस्कार, स्वागत छ तपाईँलाई मधु भ्लगमा। धेरै भए भ्लग पनि नबनाएको, आज जे जस्तो कस्तो छ यसो बनाउँछ, आफूलाई नै यस्तो हुन्छ होइन। त्यही भएर तपाईँहरूको माया र साथ त भुल्न सकिँदैन, त्यही भएर धेरै माया गर्नु भइरहेको छ, यसरी माया र साथ दिनु होला, माया भर भर्किदिनु होला। के कसलाई कमी पनि गरिदिनु होला। एक दुईवटा भाइले फेरि कस्तो राम्रो राम्रो कमेन्ट गर्नुभयो, धेरै भाइ धेरै धेरै धन्यवाद भाइ तिमीलाई है। मेरो मङ्गलबार आज व्रत बसिदिनु, तिमीलाई म आशीर्वाद दिन्छु प्रदीप थापा भाइलाई है, एकदम राम्रो कमेन्ट गर्नुभएको रहेछ, खुसी लाग्यो, धेरै धेरै धन्यवाद। तिम्रो मुखमा चाहिँ हालिदिनु पर्ने तिमीलाई चाहिँ पखन। आउनुहोस् हजुर, चिया खाउँ। जय गणेश। म त हर्लिक्स खाएको, चिया त होइन, दुध र हर्लिक्स खाएको। यो म कति खान्छु, यसो जान्छु बजारसम्म उफ्रिन्छु अनि आउँछु। कस्तो भित्र कस्तो संस्कारी भइरहेछ कि प्रदीप भन्ने, यस्तो फ्यामिली उमा आएर त्यस्तो जस्तो भन्ने हो। नमाचियोस् माचिएछ म को के भनेर त्यो जे पायो त्यो मत पाए नहेर्ने, किन अगाडि चित्त दुखाउँदैछ। बदाम भुटेँ, अनि बदामको अचार बनाउँछु भन्ने विचार गरेको छु, तरकारी पकाउँछु। स्कुलबाट आएँ, लाग के अरे थाकेर लाग भए जस्तो भइरहेको छु। कफी एउटा खान लाग्छु, कफी खाएर मन्दिर गएर आउँछु बाबुसँग भनेको तरकारी पकाएर जान्छु। कफी यहाँ टक्क बनाउँदैछु।
अन्डा र त्यो खानु पऱ्यो होइन।
मेथी फ्राई, अलिकति जिरा दुईवटा फ्राई, खुर्सानी फ्राई, आलु काउली सिमी बनाउनु लाग्छ। एकजना कति नै चाहिन्छ र, म एकजना कति नै चाहिन्छ र होइन, त्यो त बढी हुन्छ, बाबु पनि खान्छ होला। अहिले चाहिँ बेसार, जिरा, धनियाँ हाल्ने, खुर्सानी तिनवटा डल्ले घर बारीकै रोपेर बारीकै राखेको छु। हरियो खुर्सानी धेरै नखाने, सन्चो छैन आफूलाई, त्यही भएर मजाले यति भएर भइहाल्यो तरकारी। अलिकति तात पानी हालिदिन्छु, छोप्छु। नुन चाहिँ हाल्नु मात्रै, नुन मात्रै हाल्ने। यो पात पनि फाल्दैन मैले, एउटा पनि किन फाल्नु होइन, एउटा पनि फाल्दैन मैले। यही त हो काउली भनेको, अनि 50-60 रुपियाँको काउली। नआउँदा भाइले मिलाएर दिन्छ अझ मलाई मुखले। यसमा झोलाको टपक्क खाएपछि मिठो भइहाल्छ नि, होइन त हजुर? के कसो हजुर? यहाँ चाहिँ मैले बदामको अचार बनाउनु लाग्छु। यहाँ डल्ले खुर्सानी, काती, नुन मात्रै हाल्ने, के हाल्नु हुँदैन। धनियाँ हाल्नु हुन्थ्यो, धनियाँ छोइ नसक्नु महँगो छ अरे, के हाल्नु त है। यसलाई मिक्स गर्छु अनि अचार भइहाल्छ। अलिकति भाङ मिसाउनु पर्ला जस्तो। ल मजाले यसरी पनि भाङ पनि अलिकति हालेँ, हेर्दै खाउँ खाउँ लाग्ने भएछ। अमिलो काती दुइटा हालेँ, अमिलो पिरो टक्क चारवटा डल्ले, पाँचवटा डल्ले खुर्सानी हालेको छु।
सानो पुन्टे रातो कस्तो हुन्छ अब अहिले तपाईँलाई खाने ठाउँमा भेट्ने छु है म। ल यतिको भएछ। अब अलिकति झोल सुकाउँछु अनि मन्दिर दर्शन गरेर आउँछु म। घरमा धुपबत्ती गर्छु अनि खान्छु। खाना नि पाकिसक्यो, यसमा यो नि भइसक्यो। झोल पनि नहाल्ने, एक्लै पुगिहाल्छ नि। बाबुले खान्छ, खान थाहा छैन, म एकजनालाई त बढी हुन्छ। मैले 108 लड्डु फुल पर्दैन, मैले मागेको जो पनि पर्दैन।
बाबुलाई पनि फुल हो। दुबो नि। कति हो?
ल मैले यहाँ बहिनीको नाममा लड्डु चढाउन लाग्छु, हाम्रो राधा बहिनीको नाममा। मन्दिरमा आएर एउटा जग्गामा आएको छु, बहिनीको नाममा, राधा बहिनीको भान्जाको सबैको राम्रो होस् भनेर। जय गणपति बाबा प्रभु रक्षा गरोस्। राधा बहिनीको मैले राम्रो होस् भनेर यहाँ एकसाथ लड्डु चढाउँछु भनेको थिएँ। मेरो बहिनीको भान्जा राम्रो भयो, मेरो बहिनी चाहिँ सबैलाई राम्रो होस्। म पनि उतै जानुभएको छ, सबैलाई सम्झेको छु। गणपति बाबा सबैको कल्याण गर्नुहोस्, सबैको रक्षा गर्नुहोस्। आरती उठ्न लाग्छ, आफ्नो ढिला छ, तर बस्दै ज्वाइँ कहाँ जानु तपाईँ? ज्वाइँ त अनि ज्वाइँलाई साथ लिएर आएको हाम्रो ज्वाइँलाई हनुमानजी, जय हनुमान। भेटाउन त हनुमानजीलाई पनि। जय हनुमान। ल नमस्कार, स्वागत छ तपाईँलाई। सबैजना सन्चै हुनुहुन्छ र म पनि सन्चै छु। आज धेरै दिनपछि स्कुल पनि गएँ, स्कुल सिस्कुस बनाएर स्कुल पनि गएर आएँ। अनि आज व्रत है, यही पकाउन लाग्छु। सिमी के अरे सिमी काउली आलु, यो भाङ उसको अचार। ढिला नगर्दै भोक लाग्यो, खाएँ ल। व्रत मिठो हुन्छ त्यो पनि। सादा सिम्पल पनि बिना मिठो भएको छ। अचार चाहिँ वाउ भएको छ। हामीले पनि दुइटा हालेको ठिक्कै भएछ। लीला दिदी सम्झी माइला, लीला दिदी कहाँ हुनुहुन्थ्यो? लीला दिदी मिना आमाहरू कहाँ हुनुभयो? मिना बहिनी म देखेर वाक्क लाग्यो क्या सबैजनालाई। मेरो मिनाको मिनु कुमारी गुरुङ हुनुहुँदैछ, मासु गरिरहन्थ्यो उहाँले पनि सिस्टरले। भात खाना पानी नखानुमा त आज पानी बिना भातै रुच्दैन। फेरि मेरो मान्छेको छोरा छ फेरि हाम्रो ह्यान्डसम छोरो रिजन, यो मुख भएर भात लाग्छ, पानीले गुटुनिन्छ। 32 चोटि चबाउनुले भन्छ, 35 चोटि 32 चोटि एक थाल भात अब त एकछिनमा सिद्धिन्छ। म त यो न छोरा सुप बनाएर पौडी खाएर गएछ के अरे। मिठो भयो भाइ, पिरो सिरो चाहिँ छैन। डल्ले खुर्सानी 3टा पड्काएको, त्यसपछि 5वटा लास्टको खुर्सानी सक्यो बारीको। के कस्तो भयो, जति माया गर्नुभएको छ माया गरिरहनु भएको छ कि माया नगर्नु भने पनि माया गरिदिनु होला। यस्तै हो। मधुर भ्लग कति भ्लग पनि त्यति बनाउनु मन पनि लागेन मलाई, सन्चो पनि छैन अलिकति। अनि कति दिन टाढा बस्ने तपाईँहरूसँग सक्दिनँ नि त, अहिले त बानी भइसक्यो। अनि यत्रो 2-3 वर्ष भइसक्यो बनाएको। त्यो भन्दै अनि पूजासुजा गरेँ, मन्दिरमा गएँ, लड्डुसड्डु चढाएँ। अनि मेरो बहिनी क्यानाडामा हुनुहुन्छ, राधा, राम्रो राधा बहिनी, राजु ज्वाइँ, अनि उहाँको दुईवटा भान्जा छोराहरू, मेरो दुईवटा भान्जा भएको छ राम्रो। अनि खुसी लाग्यो। मैले भगवान्लाई लड्डु चढाउँछु भन्थेँ, राम्रो होस् मेरो बहिनीको भनेको थिएँ। 108 लड्डु तिलको लड्डु चढाएर आइदिएँ। अनि मम्मी पनि उतै हुनुहुन्छ र मम्मी पनि राम्रोसँग बस्नु, बहिनी ज्वाइँ भान्जा भान्जी स्वस्थ रहनु, निरोगी रहनु र तपाईँहरूलाई आशीर्वाद दाइको तर्फबाट धेरै धेरै माया है। त्यो भन्दै गणपति बाबाले सबैको कल्याण गर्नु, सबैको रक्षा गरून्। Bye bye, love you all, take care.